हेलो, गुड मर्निङ साथीहरू, welcome to my vlog. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। अनि तपाईँहरूले धान रोपिसक्नु भयो कि भएन? हाम्रो त धान रोपिसके, यहाँ हाम्रो वरिपरिको सबैले सके, तर अलिक पर परतिर चाहिँ सकेको छैन, हाम्रो चाहिँ सक्यो। अनि आज म कहाँ जाँदैछु भने म जङ्गलतिर जाँदैछु एक्लै। गोजीमा चिया बोकेर जाँदैछु। यो ब्यागमा चाहिँ क्यामेरा छ, अनि क्यामेरा पनि बोकेर जाँदैछु जङ्गल पुगेर फोटो खिच्नुको लागि, भिडियो पनि बनाउनुको लागि गएको होइन। अब बनाउनु सक्छु सक्दिनँ, सिक्नलाई गएको ल, एक्लै गएको। खोइ पानी आउने हो कि, छाता चाहिँ बोकिराखेको छु, छाता साता बोक्यो। भाउजूले बादलीमा बसेर हेर्दै हुनुहुन्छ। के आउनुभएको? हाई भनिदिनु मेरो भिडियोमा। लजाउँदै हुनुहुन्छ। गएको छु नि आज। कता हिँडेको हजुर? कहाँ हिँडेको तिमी चाहिँ? ए हो र, कसले ल्याउँछ र यति बेला? ए भाउजूले घुराएको अरे पानी, सानो आउँदैछ अरे। अनि कुलोमा पानी नपरेर नि हाम्रो त धानको गावाहरू पनि सुक्दैछ नि त। अनि पानीको खोरडी लागिरहेछ, पानी खोज्दै हुनुहुन्छ अरे। ल अहिले राख्नु पर्यो। यहाँदेखि त्यहाँसम्म हिँड्दा म त 15-20 मिनट लाग्छ। कति दिनपछि म उकालो जाँदैछु होइन। अहिले राख्छु, उतै गएपछि बोलौँ ल। जङ्गल पुग्नु आँटेपछि मात्रै। अहिलेलाई चाहिँ बाई बाई। यहाँ पनि जङ्गलै छ नि, यो पिक घारी हो, यहाँ पनि छ। अहिले राखौँ भरे मासतिर भेटौँ ल। म चाहिँ अहिले साथी यो बाटोबाट आएको होइन, यो जङ्गलको बाटोबाट एक्लै आएको। तर यहाँ आउने क्रममा मैले के देखेँ भने, के देखेँ, च्याउ पलाएको रहेछ, सल्लाह च्याउ तिनवटा रहेछ, लगेर जानु पर्यो। मेरो बुवाले खानुहुन्छ नि त, बुवालाई लगिदिनु पर्यो। हेर्नु है, तिनवटा रहेछ। यहाँ चौतारामा गएर बसेर झोलामा हाल्नु पर्यो, झोलामा लगाएर बोक्नु पर्यो। मेरो बुवाले खानुहुन्छ। यता तल आउने बाटो हेर्नु कस्तो दामी छ है जङ्गल। पानी परेर सब हरियाली छ, तर जङ्गल चाहिँ सुनसान रहेछ हौ। अहिले मान्छे कोही जाँदैन रहेछ नि त, म एक्लै रहेछु हो जाने, तर पनि म जाँदैछु। यो चाहिँ चिया हो कि के हो, अन्डाको खोल पो रहेछ। ल फेरि एकछिन फोन राख्छु ल, अनि फेरि अहिले ल गफ गरौँ ल। उठेर नुहाएर फेरि सुतेको नि। राति राति त सुत्नु यहाँ आउनुपर्छ होला हौ, कस्तो शीतल न शीतल छ। जङ्गलमा आएपछि त चढाएर खानुपर्छ नि त होइन, त्यही भएर चढाएको नि मैले पनि। कफी लिएको छु नि, अब म कफी खान्छु। खाजा खाने टाइम भयो नि त घरमा। अघि बिहानै आउनु, छिट्टै आउनु पऱ्यो भनेको थिएँ कि, घाम झुल्केको हेर्ने गरी आउनु पऱ्यो भनेको थिएँ। पानी परेकोले गर्दा आउनै पाइनँ, अनि पानी रोकिएपछि आएको। आज मेरो घरमा आन्टी हुनुहुन्छ, अनि बहिनी ज्वाइँहरू पनि छन् नि त, अनि खाना बनाइदिन्छन् भनेर म चाहिँ मौकाको चौका छोपेर आएको जङ्गलमा एक्लै। ल साथी, मैले चिया खाजा खाएँ ल, भोक लाग्यो। यो कप पनि मेरो गिफ्ट हो, यो मग। Thank you तपाईँलाई धेरै धेरै यो कप गिफ्ट गर्नुभएकोमा। एउटा ब्रेड भयो, यो भरे खाने हो होइन, त्यो राख्नुपर्छ।
यहाँ चाहिँ पिङ छ, यति पिङ खेलेर जानु पर्ला हौ। मलाई पिङ खेल्नु डर लाग्छ नि। ओ माथि पनि छ पिङ। त्यहाँनिर भाइहरू च्याउ खोज्नु गएर आउँदै गर्नुभएको भाइ र दाइ हुनुहुन्छ। मैले पनि अघि च्याउ भेटिरहेको छु, झोलामा राखिरहेको छु। अब मलाई घर जानु कस्तो अल्छी लागिरहेको छ नि, गर्मी न गर्मी हुन्छ है, र पनि घर जानै पर्यो। भात बोकेर ल्याएको भए त यतै माथि भात खाँदै सुत्दै गर्नुपर्ने ठाउँ छ नि, त्यस्तो गर्नु नहुने। अब जान्छु घर, भोक त लागेको छैन, चिया खाएर भुँडी टुनटुन भइरहेछ। यहाँनिर पिरा छ, यो पिरा घामले। आम्मै ह, च्याउ त टन्नै ल्याएछ नि त हौ भाइले त नि। फेरि दाइ त फर्किनु भयो, च्याउ खोज्नु मात्रै आउनु भएको थियो क्या?
सबै मेलो मेसो बिगारिहाल्यो नि। खोजेर आएपछि अनि म त जानै मिलेन।
एक झोलै ल्याएछ नि त। म खाली खुट्टा हिँडेको भाइ, खुट्टा पोलेको छैन? ओइट भाइ कडक हो, खुट्टा चाहिँ मान्नै पर्ने। म यहाँ आइपुग्दा गलेर लकतरम्म भएँ। ओह्रालो धेरै पछि हिँडेर होला कि, ओह्रालो हिँड्दा त मेरो खुट्टै कामिरहेछ, लक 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 भयो। मैले जङ्गलमा कस्तो राम्रो कलरको फुल फुलेको देखेँ। फुल त होइन, अङ्गेरी हो त्यो। मलाई त्यो फुलेको मनपर्छ नि त, अनि अङ्गेरीको फुल टिपेर ल्याएको चाहिँ कस्तो मनपर्छ। ल दुइटैलाई यहाँ चेपिदिएको। भमराले आएर टोकिदिइराखेको क्या मेरो कानमा चाहिँ, किन भन्दा फुलेको फुल चाहिँ कानमा चेपेकोले गर्दा भमराले कानै उडाइदिइराखेको। कपाल छोटो भएर चेपिँदैन त हौ। कस्तो मिठो कलर लागेर टिपेको लु। राम्रो न राम्रो देख्यो त हौ। पसिनाले चाहिँ अनुहारमा चाहिँ हेरेर हेर्नु न तपतपी भइरहेछ। सल चाहिँ बोकिनँ, बिहान जाँदा चाहिँ चिसो चिसो थियो हो, अहिले आउँदा त लास्टै गर्मी भयो। कति धेरै अमिलो फलेको रहेछ यो घरमा। पोहोरको साल त मैले कति धेरै किनेर लगेको थिएँ, टन्नै फलेको छ। यहाँदेखि धान रोपिसकेको छ। यतातिर चाहिँ पानीको धान रोप्दा पानीको अलिक दुःख हुन्छ हौ। आकाशबाट झरेको पानीहरू मात्रै भेलाएर रोप्छ, तर अहिले त यहाँ कहाँनिर डिप बोर्डिङ राखेको छ, अनि एक घन्टा पानी चलाएको 100 रुपियाँ तिर्नुपर्छ भन्थ्यो। 100 रुपियाँ तिरेर पानी चलाउँछ, अनि हिउँदे बाली पनि लगाउँछ नि यतातिर। पहिलातिर चाहिँ पानीको अलिक दुःख थियो, अहिले त छैन। खानेपानीको चाहिँ अलिक समस्या हुन्छ यतातिर, कल हुँदैन, कल गाड्दाखेरि पानी आउँदैन, अनि कुवाको यिनीहरूको पानी खान्छ। तर धारा पनि छ है अहिले त, धाराको पानी खान्छन् गजब गरेर। गर्मीले इलित्तै पाऱ्यो त, कतिखेर घर पुगेर लुगा फेर्नु भयो अहिले त। यो चाहिँ बोल्नै नसक्ने गरी गल्यो हौ साथी। अब चाहिँ मेरो भिडियो यहीँ एन्ड गर्नु पऱ्यो। यहाँदेखि मेरो घर पुग्न अझै 5 मिनट जति लाग्छ नि त, तैपनि अब भिडियो यहीँ राख्छु, भिडियोलाई यहीँ एन्ड गर्छु होइन। ल मेरो फुल झऱ्यो, एउटा मात्रै छ यहाँनिर फुल। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। ल मेरो भिडियो हेर्नु भएको छैन भने युट्युबमा गएर सरू भ्लग सर्च गरेर, सरू भ्लग सर्च गरेर हेरिदिनुहोस्, अनि सब्सक्राइब पनि गरिदिनुहोस् ल, अनि सेयर पनि गरिदिनुहोस्। सेयर नगरे पनि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु ल। अनि बोल्नै नसक्ने गरी गर्मी भयो। पसिना आँखामा छिरेर आँखा पोलेर भतभती भइसक्यो। ल, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैजना स्वस्थ रहनु, खुसी रहनु। अब तपाईँ हामी फेरि अर्को भिडियोमा भेट्नुपर्छ। अहिलेलाई चाहिँ बाई बाई गर्छु ल, बाई बाई।